बिना कारण कुलमान घिसिङलाई हटाएको भन्दै नेपाली कांग्रेसका यी वरिष्ठ नेताहरूले गरे सरकार छोड्न सक्ने संकेत। नेपाली कांग्रेसका 32 देखि 34 जना सांसदले विद्रोह गर्दै ओली विरुद्ध सर्वोच्च अदालतले यस्तो आदेश दिने जिकिर। कुलमान घिसिङ अदालतमा जाँदै कस्तो देला त अदालतले आदेश, कुलमान फर्केलान् कि नफर्केलान्? कुलमान हटाउनेलाई ओलीलाई पर्यो महँगो, ओली चोर देश छोड भन्दै राति पनि राके जुलुससहित आन्दोलन। कुलमानलाई हटाएको 48 घण्टा पनि नहुँदै ओली विरुद्ध कुलमानका समर्थकले बालुवाटारमा घेराउ गर्ने गरे घोषणा। रासोपा कार्यवाहक सभापतिलाई प्रश्न, सरकार विरुद्ध भनेर राजावादीको आन्दोलन पनि तपाईहरूको ऐक्यबद्धता हो त? यसको पुरा जानकारी। प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देवको दावी, लोड सेटिङ हुँदैन, हल्ला मात्रै हो, लोड सेटिङ हुन दिँदैन, एक हप्ताभित्र देखिने गरी काम गर्छु। कोरियाबाट रकम पठाउँदा जसले पाए 18 गुणा बढी। कुलमानलाई हटाउन कांग्रेसले गभर्नर र माओवादीले टीआरसीमा सम्झौता गरेका हुन् त? युक्रेन रुसबीच ब्ल्याक सीमा युद्धविरामको सहमति। चैत्र 15 गते राजावादीले राजधानीमा कडा जनप्रदर्शन गर्दै। माओवादी निकट अखिल क्रान्तिकारीले साँझ बागबजारमा संगठन गरायो, निकाल्यो राके जुलुस। प्रधानमन्त्रीको पुतला दहन, हिमाल आरोहण अनुमति दिन सुरु। श्रीमतीको हत्यापछि एक पुरुषले घाँटी रेकेर आफ्नै हत्याको गरे प्रयास। लुम्बिनीमा विद्युतीय सवारीलाई हरियो नम्बर प्लेट मार्फत परिवर्तन गर्न अदालतको परम आदेश। कुलमान घिसिङलाई हटाउने निर्णयको चौतर्फी विरोध र घम्साघम्सी। आज पनि कडा आन्दोलन। बिहानैदेखि काठमाडौँमा हल्लाखल्ला मचियो। इन्सपेक्टर महत मृत्यु प्रकरणमा दुईजना पूर्वपक्षीको लागि थुनामा। रासोपाकी नेत्री कार्कीले थापा र शर्मालाई गिल्ला कति निरीह महामन्त्री हुने रहेछन्, ठुलो पार्टीमा हेरेर हुने रहेछन्, ठुलो पार्टीमा हेरे। राप्रपाले विचार मिल्ने सबैसँग सहकार्य गर्दै जाने। दमक भ्यू टावरबाट देखिएको दृश्य यस्तो। 1 करोड बराबरको अवैध सामान बरामद। दुर्गा परसाईको नेतृत्वमा आयोजित कार्यक्रमलाई कमल थापाको नैतिक समर्थन। ठाकुर रामको स्थगित मतगणना बुधबार 1 बजेदेखि सुरु हुने। कम स्रोतबाट धेरै नागरिक लाभान्वित हुने गरी काम गरौँ, उप प्रधानमन्त्री सिंह। टीआरसी सिफारिसमा समितिका पुरानै पात्रलाई थपिँदैछ नयाँ चुनौती। खड्का गाउँमा भएको हत्याको घटनामा संलग्न रहेको अभियोगमा 16 जना पक्राउ। कुलमान प्रकरण आक्रोशित भिडलाई उद्वेलित बनाउने ओलीको अर्को कदम। मेटमणि चौधरी लेख्छन्, शासकहरू तिमीहरूको कारणले गणतन्त्र बदनाम भइरहेको छ। राप्रपाले घोषणा गर्यो, आन्दोलन बनायो यस्तो समिति, लोड सेटिङ हुँदैन भनेर एक हप्तामै काम गरेर देखाउँछु साक्ष्य। राजा फर्काउने आन्दोलनमा सहयोग लिने र दिने नीतिमा राप्रपा देखिने गरी नै काम गर्यो सरकारले। हितेन्द्र देव साक्य। राज संस्थाको पक्षमा राप्रपाको छुट्टै आन्दोलन, चैत्र 26 गते सभा। कांग्रेसभित्र विचित्र नेता जति असहमत, निर्णयकर्ता अदृश्य। प्राधिकरणबाट घिसिङलाई हटाएमा माओवादी केन्द्रको विरोध। र कुलमानको पक्षमा अखिल क्रान्तिकारीले काठमाडौँमा निकाल्यो राके जुलुस। कुलमान घिसिङलाई अदालतले फर्काउने ढुक्क भएको जिकिर। कुलमान जाँदैछन् अदालतमा मुद्दा लिएर। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले लोड सेटिङ हुन्छ भन्ने हल्ला मात्र रहेको दावी गरेका छन्। सोमबार सरकारले कुलमान घिसिङलाई बर्खास्त गर्दै उनलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। मंगलबार पदभार ग्रहण गर्दै उनले आगामी दिनमा विश्वासिलो बिजुली आपूर्तिको प्रतिबद्धता व्यक्त गरेका छन्। केही मानिसहरूले लोड सेटिङ हुन्छ भन्ने हल्ला चलाएका छन्, तर त्यो पूर्णतः निराधार हो। अब घरयासी ग्राहकहरूमा लोड सेटिङ हुने छैन उनले बताएका छन्। उनले उद्योगमा रहेको लोड सेटिङ पनि हटाइने दावी गरी आफ्नो पहिलेको कार्यकाल 2077 सालमा सम्झना गर्दै शाक्यले त्यतिबेला भन्दा अहिले झन विश्वासिलो बिजुली आपूर्ति गरिने बताएका छन्। उनले उद्योग क्षेत्रमा त्यतिबेला लोड सेडिङ नगरिएको र अहिले पनि त्यस्तै अवस्था बनाउने दावी समेत गरेका छन्। अबको मुख्य चुनौती विश्वासिलो बिजुली हो, लोड सेडिङ होइन। उनले भने विद्युतको गुणस्तर बढाइनेछ, दिनमा एक पटक भन्दा बढी टिपिङ हुने नहुने वातावरण बनाइनेछ। शाक्यले डेडिकेटेड र ट्रङ्क लाइन विवादको प्राविधिक समाधान गर्ने बताएका छन्। भारतले विद्युत आपूर्ति रोक्ने भनेर हल्लाहरूलाई पनि शाक्यले बेकार बताएका छन्। विद्युत प्राधिकरणको 2041 सालदेखि स्थापित संस्था हो। कुनै पनि व्यक्तिको आगमन र जाने कुराले संस्थाको कार्यमा फरक पर्नु हुँदैन। उनले भने उनले आगामी एक दुई हप्ताभित्र नै आफ्ना प्रयासहरूले सकारात्मक परिणाम देखाउने बताएका छन्। उता माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले मंगलबार साँझ बाग बजारमा राके जुलुस निकालेर विरोध गरेको छ भने आज पनि कडा आन्दोलनको चेतावनी दिएको छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेको भन्दै अखिल क्रान्तिकारीले तत्काल पदमा फर्काउन माग गर्दै राके जुलुस निकालेको छ। उनीहरूले राके जुलुससँगै प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएका छन्। प्रधानमन्त्री ओलीको पुतला जलाउन लाग्दा प्रहरीले विद्यार्थीहरूबाट मसाल खोसेको थियो। विद्यार्थीहरूले सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। सोमबार बसेको मन्त्री परिषदको बैठकले कुलमानलाई पदबाट हटाउने निर्णय गरेको थियो। सोमबार रोचक भयो। दिउँसो प्रधानमन्त्री केपी ओली, कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादीका अध्यक्ष प्रचण्डले छलफल गरी साँझ मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्यो। दिउँसोको छलफल संक्रमणकालीन न्याय सम्बन्धी भनिएको थियो। जसअनुसार सरकारले सत्यनिर्भर तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न गठित गरी आयोगमा अध्यक्ष र सदस्य सबै नियुक्त गर्न बाँकी छ। तर साँझ कुलमान हटाउने निर्णय भएपछि एक थरले प्रश्न गरी प्रचण्ड साह्रै नै बाठा छन्, कुलमानसँग टीआरसी साटे छन्। प्रचण्डले कुलमान हटाउने निर्णयको विरोध गरेका छन्। उनको पार्टीले त देशभर आन्दोलन गरिराखेको छ। चितवनमा त प्राधिकरणका कार्यालय प्रमुखको कार्यकक्ष नै तोडफोड भयो। माओवादीले बाहिर विरोध गरे पनि भित्र भने टीआरसीसँग सम्झौता गरेको आरोप छ। खास गरी आगामी दिनमा माओवादी कसरी अगाडि बढ्छ त्यसले प्रश्न गर्नेछ। सरकारले दुवै आयोगमा पदाधिकारी नियुक्तिका लागि सिफारिस समिति गठन गरिसकेको छ। नियुक्तिमा कसरी भागबण्डा हुन्छ त्यसले अहिलेको घटनालाई पुष्टि गर्दै लैजानेछ। अर्को पेचिलो प्रश्न कांग्रेसले कुलमानलाई हटाउने केसँग साट्यो भन्ने छ। मन्त्री दीपक खड्का छन् जो कांग्रेस नेता हुन्। विभागीय मन्त्रालयको हिसाबले विद्युत प्राधिकरणमा कांग्रेसबाट आउनुपर्ने हो, तर एमाले कोटाबाट हितेन्द्रदेव शाक्य नियुक्ति भएका छन्। यो घटनाले के देखाउँछ भने कांग्रेसले नेपाल राष्ट्र बैंकको गभर्नर पदमा सम्झौता गरेको छ, नत्र 4 महिना मात्र कार्यकाल बाँकी रहेको बेला घिसिङलाई हटाएर सरकारले किन जोखिम मोल्यो? खास गरी कांग्रेसको आलोचना भइराखेको छ, किन देउवा प्रधानमन्त्री भएको बेला घिसिङ नियुक्त भएका थिए? कुलमानलाई हटाएर भोलिपल्ट विकसित घटनाक्रमले अब राष्ट्र बैंकमा कांग्रेसले बाजी मार्ने देखिन्छ। राष्ट्र बैंकको गभर्नर बन्ने दौडमा रहेका नबिल बैंकका सीईओ ज्ञानेन्द्र ढुङ्गानाले राजीनामा समेत दिइसकेका छन्। नबिल बैंकको विनोद चौधरीको चौधरी ग्रुपका बहुमत सेयर हुन्। कांग्रेस सांसद समेत रहेका चौधरी ढुङ्गानालाई गभर्नर बनाउन केन्द्र धाइरहेका छन्। यो हिसाबमा कांग्रेस सभापति देउवाको संकेत दिएकाले चौधरीले ढुङ्गानाले राजीनामा गर्न लगाएको विश्लेषण छ। गभर्नरका लागि राष्ट्र बैंकको डेपुटी गभर्नर 2 डाक्टर निलम ढुङ्गाना तम्सिना र बमबहादुर मिश्र, कार्यकारी निर्देशक 2 डाक्टर प्रकाश कुमार श्रेष्ठ र डाक्टर गुणकुमार भट्ट पनि दौडमा छन्। यस्तै राष्ट्रिय योजना आयोगका पूर्व सदस्य एवं लगानी बोर्ड नेपालका निवर्तमान प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट, पूर्व सचिव अर्जुन कार्की लगायतका पात्र दौडमा छन्। मन्त्री परिषद बैठकले सोमबार मात्रै अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा गभर्नर सिफारिस समिति गठन गरेको थियो। सोही समितिले गभर्नरका लागि मन्त्री परिषदको बैठकमा नामहरू सिफारिस गर्नेछ। सिफारिसमा परेका नामहरू मध्ये एकजनालाई मन्त्री परिषदले गभर्नर नियुक्त गर्ने जिक्र गरिएको छ। उता नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले शपथ ग्रहण लिएका छन्। उनलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मंगलबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा शपथ ग्रहण गराएका हुन्। शाक्य नेपाल सरकार मन्त्री परिषदको चैत्र 11 गतेको निर्णय अनुसार नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 17 को उपदफा 1 बमोजिम 4 वर्षका लागि प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका हुन्। शपथ ग्रहण कार्यक्रममा ऊर्जा मन्त्री खड्काले उद्योगीसँग प्राधिकरणले लिनुपर्ने बक्यौदा मन्त्री परिषदको निर्णयलाई समेत मध्यनजर गरी तत्काल असुल गर्ने प्रक्रिया अगाडि बढाउन एवं ग्राहकलाई लोड सेडिङ नहुने अवस्था बनाउन निर्देशन दिए। मन्त्री खड्काले ऊर्जा क्षेत्र नेपालको समृद्धिको प्रमुख आधार रहेको भन्दै इमान्दार भएर जनताको पक्षमा नतिजा देखिने गरी काम गर्न निर्देशन दिएका छन्। मन्त्रालयका सचिव सुरेश आचार्यले अहिलेको चुनौतीपूर्ण अवस्थामा प्राधिकरणको साख जोगिने काम गरी काम गर्न निर्देशन दिएका छन्। नवनियुक्त कार्यकारी निर्देशक शाक्यले मन, वचन र कर्मले आफ्नो योग्यता क्षमताको अधिकतम प्रयोग गरी प्राधिकरणलाई नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्।
उता झापामा श्रीमतीको हत्यापछि एक पुरुषले आफ्नै घाँटी रेटेका छन्। जिल्लाको कनकाई नगरपालिका 5 नारदल चोकमा श्रीमतीको हत्या गरी 30 पुरुषले आफ्नै घाँटी रेटेका हुन्। स्थानीय 40 वर्षीय लालबहादुर मगरातीले 40 वर्षीय श्रीमती मनिषा मगरातीको हत्या गरेका हुन्। दम्पतिबीच झगडा हुँदा श्रीमतीको हत्या गरी आफ्नो घाँटी रेटेर आत्महत्याको प्रयास गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घाँटी रेटेर लालबहादुर घाइते भएका छन्। लालबहादुर ओछ्यानमै घाइते अवस्थामा सुतिरहेको र श्रीमती मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी इलाका प्रहरी कार्यालय सुरङ्गाले जनाएको छ। हाल लालबहादुरलाई प्रहरीले निगरानीमा बर्तामोड स्थित बीएनसी अस्पतालमा उपचार भइरहेको छ। उनको श्रीमतीको हत्या गरेको स्वीकार गरेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। उता उच्च अदालत तुलसीपुर बुटवल इजलासले लुम्बिनी विकास कोष मातहत रहेको विद्युतीय सवारीलाई हरियो नम्बर प्लेट परिवर्तन गरी सञ्चालन गर्न परमादेश जारी गरिएको छ। न्यायाधीशद्वय राजेश्वर तिवारी र पुण्यशिला दबाडी घिमिरेको संयुक्त इजलासले लामो समयदेखि अलपत्र अवस्थामा रहेको ती सवारी साधनलाई हरियो नम्बर प्लेटमा रूपान्तरण गरी पर्यटन प्रयोजनका लागि सञ्चालन गर्न परमादेश जारी गरेको छ। एसियाली विकास बैंकको ग्रीन इनर्जी फन्डबाट नेपाल सरकार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत 2078 मा लुम्बिनी विकास कोषलाई पर्यटन प्रयोजनका लागि हस्तान्तरण भएको 5 बस र 14 भ्यानसहित 19 विद्युतीय गाडीलाई सेतो नम्बर प्लेटबाट हरियो नम्बर प्लेटमा परिवर्तन गरी उद्देश्य अनुसार सञ्चालन गर्न उच्च अदालतले एक महिनाको समय अवधि तोकेको छ। सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 को अनुसूची 2 को भाग 1 को खण्ड ख बमोजिम सेतो नम्बर प्लेटमा भएको ती सवारी साधनलाई हरियो नम्बर प्लेटमा परिवर्तन गर्न सकिने कानुनी मार्ग उपलब्ध रहिरहेको हुँदा सोही मार्ग अवलम्बन गरी प्रस्तुत आदेशको जानकारी प्राप्त गरेको मितिको एक महिनाभित्र उक्त सवारी साधनलाई हरियो नम्बर प्लेटमा परिवर्तन गरी पर्यटन प्रयोजनका लागि सञ्चालनमा ल्याउनु भनी विपक्षीको नाउँमा पराम आदेश जारी भएको अदालतको आदेशमा लेखिएको छ। लुम्बिनी प्रदेश सरकार यातायात व्यवस्था मन्त्रालय लुम्बिनी विकास कोष लुम्बिनी यातायात व्यवस्था बुटवल, बुटवल जिल्ला प्रशासन कार्यालय रूपन्देही समेतलाई विपक्षी बनाई मधेस मानव अधिकार माउरी होम तर्फबाट रामविलास चौधरीले समेत दायर गर्नुभएको रिटको निवेदनमा अधिवक्ता द्वय रेशम अधिकारी र बाबुराम भूषालले निवेदनको पक्षमा बहस गर्नुभएको थियो। साथै विपक्षीको कार्यालयहरूको तर्फबाट मुख्य महाधिवक्ता यामालाल खनाल, वरिष्ठ न्याय अधिवक्ता लीलाधार मरासिनी, सहायक न्यायाधिवक्ता रमेश पोखरेल र अधिवक्ता पार्वती अधिकारीले बहस गर्नुभएको थियो। उता बिचौलियाहरूको काम गर्न कुलमानलाई हटाएको सांसदले आरोप लगाएका छन्। मंगलबार भएको प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिको भएको छलफलमा बोल्दै सांसदहरूले यस्तो आरोप लगाएका हुन्। मंगलबारको समितिमा बीपी राजमार्ग, हुलाकी राजमार्ग लगायत राष्ट्रिय राजमार्गहरूको प्रवर्धन अवस्थाबारे छलफल गर्ने कार्यसूची थियो। दिउँसो 3 बजेदेखि छलफल हुने समय तोकिएको समितिमा छलफलका लागि समयमै सांसदहरूको उपस्थिति बाक्लिएको थियो। भौतिक पूर्वाधार मन्त्रालयका सचिव सडक विभाग महानिर्देशक लगायत अन्य पदाधिकारी उपस्थित भइसकेका थिए। मन्त्रीको उपस्थिति नहुँदै सभापति ऋषिकेश पोखरेलले छलफल अगाडि बढाए, तर बीचैमा सांसद अनमलाल मोदीले कार्यसूचीमा रहेको विषयभन्दा सार्वजनिक महत्त्वको विषयमा छलफल गर्न माग गर्दै सुरुवातमै आफूलाई बोल्न समय दिन माग गरेका थिए। सभापति पोखरेलले कार्यसूचीकै विषयमा छलफल गर्नुपर्ने भन्दै आफ्नो पालोमा मात्र बोल्न आग्रह गरे पनि सांसद मोदीको राजमार्गको विषयभन्दा सार्वजनिक महत्त्वको विषयमा छलफल गर्नुपर्ने अडान लिए। मलाई लागेको विषय म बोल्छु, सभापतिज्यूलाई के आग्रह गर्न चाहन्छु भने कुलमानलाई हटाउने विषय पटक पटक समितिमा छलफल भएको यो देशमा जसले उज्यालो अभियान चलायो उसैलाई अहिले प्राधिकरणको निर्देशकबाट हटाइएको छ। उनले भने यो अहिले जनचासोको विषय बनेको छ, यसबारे आज छलफल हुनुपर्छ। सोही विषयमा संसदबीच चर्काचर्की पर्यो। सांसदहरूले एक आपसमा भनाभन गर्न थाले, मैले पनि बोल्न पाउनुपर्छ भन्दै घम्साघम्सी भएपछि एमाले सांसद तारा लामा तामाङ, काङ्ग्रेसका रामकृष्ण यादव, मन्जु खाँड, मोहन बस्नेत बीच पनि घिसिङको बर्खास्ती बारेमा विवाद भएको थियो। मोदीलाई रासपाका मनिष झा र हरि ढकालले समर्थन गरेका थिए। उपसभापति पोखरेलले होहल्ला गर्दै शान्त छलफल अगाडि बढाए। यहाँ दुईवटा विषय छ। माननीय मन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने बैठक बोलाउँदै दुई विषयमा छलफल गर्ने गरी बोलाइएको उनले भने एउटा राष्ट्रिय राजमार्ग र दोस्रो विषय विविध छ। छलफललाई सहज बनाउँदै सभापतिले भने यसो हुँदा पहिला विषयगत रूपमा जाउँ र आफ्ना विषयहरू छलफल गरौँ। त्यसपछि सुरुवातमा भौतिक पूर्वाधार मन्त्रालयको सचिव केशव कुमार शर्मालाई राष्ट्रिय राजमार्गको वर्तमान अवस्थाबारे प्रस्तुत गर्न सभापतिले आग्रह गरी सचिव शर्माले राष्ट्रिय राजमार्गको वर्तमान अवस्था प्रस्तुत गरेका थिए। उनले हुलाकी राजमार्ग करिब 70% निर्माण सम्पन्न भएको र कुल 1885 किलोमिटर मध्ये 13 किलोमिटर कालोपत्र सडक निर्माण भएको जानकारी दिएका थिए।
त्यस्तै डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौदा उठाउन नेपाल विद्युत प्राधिकरणका वर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले सोमबार पनि प्रयासरत थिए। घिसिङले सोमबार विद्युत नियम आयोगलाई बिजुली कटौती गरेर भए पनि विद्युत बक्यौदा असुल गर्नुपर्ने भन्दै सहमति माग गरेका थिए। डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद उपभोग गर्ने ग्राहकको बक्यौदा निर्कुल गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले गठन गरेको समितिले सर्वोच्च अदालतले काम गर्न रोक लगाएको र बिजुली काट्ने बाहेक अन्य उपाय अपनाउँदा समेत बक्यौदा असुल नभएको भन्दै विद्युत उद्योगमा विद्युत काटेर भए पनि असुल गर्ने भन्दै आयोगलाई पत्र काटेको छ। महसुल नबुझाउने उद्योगिक व्यवसायहरू विद्युत लाइन काटी निर्बाध रूपमा बक्यौदा महसुल असुल उपर गर्न मार्ग प्रशस्त गरिदिनु हुन अनुरोध गर्दछु, घिसिङले आयोगले लेखेको पत्रमा उल्लेख गरिएको छ। उता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विरोधमा आन्दोलित हुने कार्यक्रममा सहभागी हुने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पनि कुनै संस्थागत निर्णय गरेको थिएन। राजसपा सांसद सुमना श्रेष्ठ मंगलबार माइतीघर मण्डलमा आयोजित विरोध प्रदर्शनमा सहभागी भइन्। राजसपाले मंगलबार साँझ औपचारिक रूपमा विज्ञप्ति निकाल्दै घिसिङले कार्यकारी निर्देशकबाट हटाएकोमा विरोध मात्र जनाएनन्। यस्तै क्रियाकलापहरूले गर्दा सरकारको औचित्य सकिएको निष्कर्ष निकाल्यो। वर्तमान सरकार भ्रष्टाचारी जोगाउने बिचौलिया पोस्ने जगमा बनेकाले यसको विरोध गरिने शान्तिपूर्ण कार्यक्रमहरूमा राजसपाको नेतृत्व सहभागिता एवं ऐक्यबद्धता समेत हुने बतायो। राजसपाको यही विज्ञप्तिलाई भाषाप्रति अहिले टिप्पणी भइराखेको छ। गत फागुन 25 गते पोखराबाट फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा राजसंस्था पुनर्स्थापना पक्षधरले गरेको काम कारबाही कार्यक्रमप्रति राजसपाले मुख खोलेको थिएन। पार्टी सभापति रवि लामिछानेले दलहरूलाई मलाई पुनः खाल्डो खनेको र त्यसमा आफै पर्ने बाहेक अरू टिप्पणी गरेका थिएनन्। राजावादीले सुरु गरेको व्यवस्था विरोधी आन्दोलनमा राजसपाको नबोल्ने नै नीति थियो। त्यही अनुसारले उनले पार्टी कमिटीलाई निर्देशित गरेका थिए। तर मंगलबारको विज्ञप्तिमा अमूर्त भाषा बोल्दै सरकार विरुद्ध गर्ने आन्दोलनको एकबद्धता हुने बताएपछि राजसपा राजावादीको आन्दोलनमा पनि सहभागिता हुने हो कि भन्ने प्रश्न उठाएको छ। यसबारे हामीले पार्टी उपसभापति डोल प्रसाद दिपी अर्याललाई सोध्यौं। उनले नेपाली कांग्रेस, नेकपा एमाले र दुई ठूला दल मिलेर बनेको सरकारले सम्पूर्ण रूपमा औचित्य गुमाइसकेको बताए। सरकार बनेको 6 महिनामा रवि लामिछाने विरुद्ध प्रतिशोध साधेको राज्य संयन्त्रलाई त्यसका लागि परिचालन गरेको र अहिले कर्मचारी हटाउन लागि परेको बताए। सरकारले 6 महिना सभापति रवि लामिछाने विरुद्ध प्रतिशोध साधेर बस्यो। अहिले कुलमान घिसिङलाई बर्खास्त गरेको छ। सरकार विरुद्ध असन्तुष्ट बनिरहेकालाई झन उत्तेजित बनाउने काम गरेको छ। सरकारले यस प्रकारको गतिविधि हामी आफै पनि आन्दोलित हुनुपर्ने हुन सक्छ, उनले बताएका छन्। यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले पदमुक्त गरेको विरोधमा हेटौडा टुकी र्याली निकालिएको छ। नेकपा माओवादी केन्द्र निकट युवा दस्ता वाइसिएल मकवानपुरले मंगलबार हेटौडामा टुकी र्याली आयोजना गरेको हो। वाइसिएलले हेटौडाको मुख्य बजारमा र्याली निकालेको थियो। सहभागीले सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी नेता डाक्टर तोसीमा कार्कीले नेपाली कांग्रेसका महामन्त्री दुई गगन थापा र विश्वप्रकाश शर्मालाई गिल्ल्या गरेकी छन्। कस्तो निरीह महामन्त्री हुने रहेछन् ठूलो पार्टीमा त हेर। मंगलबार साँझ कार्कीले सामाजिक सञ्जालमा फेसबुकमा लेखेकी छन्। अगाडि उनले लेख्थे र महामन्त्रीले गलत गर्दा महामन्त्रीको हैसियतमा सामाजिक सञ्जालमा आपत्ति पोख्नेमै सीमित। कार्कीले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङ बर्खास्तको सन्दर्भमा यस्तो लेखेकी हुन्। घिसिङले कांग्रेसकै तर्फबाट ऊर्जा मन्त्री रहेका दीपक खड्काको जोडबलमा बर्खास्त गरिएको हो। यही सन्दर्भमा कार्कीले मन्त्रीले गलत गर्दा महामन्त्री द्वयको हैसियत भनेर लेखेकी छन्। महामन्त्री थापा र शर्माले घिसिङको बर्खास्तको गलत रहेको भन्दै फेसबुक स्ट्याटसमा बताएका थिए। तर ठोस रूपमा भने उनीहरूले केही नगरेको भन्ने आलोचना भइरहेको बेलामा कार्कीले यस्तो लेखेकी हुन्। उता अब 5 महिना कार्यकाल बाँकी रहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पदमुक्त गर्ने सरकारको निर्णयमा संसदीय समिति विभाजित भएको छ। सत्तारूढ दल नेपाली कांग्रेसले भने दोहोरो चरित्र देखाएको छ। नेता शेखर कोइराला, गगन थापा निकट सांसदहरूले कुलमानले हटाउने निर्णयको विरोध गरेका छन्। सांसदको सार्वजनिक लेखा समितिमा नै रहेका कांग्रेस संसदीय दलका नेता सचेतक श्याम घिमिरेले भने मुखदर्शक बने। उनले न आफ्ना सांसदलाई कुनै संकेत गरे न सरकारको निर्णयको बचाउने बैठकको एजेन्डामा मात्रै धारणा राखे। मंगलबार लेखा समितिको बैठकको एजेन्डा थियो हुलाकी बीपी र अरनीको राजमार्ग लगायतको वर्तमान अवस्थाबारे छलफल। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, सचिव केशव कुमार शर्मा लगायतकालाई बोलाइएको थियो। समिति सभापति ऋषिकेश पोखरेलले बैठकमा प्रारम्भ गर्न साथ सत्तापक्षीय नेकपा माओवादी केन्द्रका सांसद अनलाल मोदीले सुरुवातमा नै समसामयिक विषय बोल्नका लागि समय माग गरेका थिए। सत्तारूढ दल कांग्रेस र एमालेका सांसदले एजेन्डामा छलफल गर्नुपर्ने आवाज उठाउँदा चर्काचर्की समेत भएको थियो। उनले कुलमानलाई हटाएको विषय प्रवेश गर्न लाग्दा समिति सभापति सत्तारूढ दल सांसदले साथ दिएका थिए भने भनाभन भएको थियो र विविध शीर्षकमा आफ्नो कुरा राख्ने गरी बैठक एजेन्डामा प्रवेश गरेको थियो। सत्ता साझेदार कांग्रेसको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको प्रस्तावमा मन्त्री परिषदले घिसिङबारे निर्णय गरेको हो। प्राधिकरणको कार्यकारी निर्देशकमा जिम्मा हितेन्द्र शाक्यलाई दिएको छ। घिसिङको निर्णयको विषयमा कांग्रेसमा मत बाझिएको छ। मंगलबारको बैठकमा कांग्रेस प्रमुख सचेतक घिमिरे र सांसद मन्दु खाँडले कुलमानबारे कुनै प्रतिक्रिया दिएन। समितिमा नै रहेको सांसदले भने कुलमानको निर्णयप्रति आपत्ति जनाएका छन्। उता नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विरोधमा अखिल क्रान्तिकारीले काठमाडौँको बाग बजारमा मसाल जुलुससहित प्रदर्शन गरेको छ। मंगलबार साँझ आयोजित प्रदर्शनमा क्रान्तिकारी विद्यार्थीले मसाल जुलुस बोकेर प्रधानमन्त्री चोर देश छोड भन्दै प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले प्रधानमन्त्रीको पुतला दहन गर्दै कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्न माग गरेका छन्। अखिल क्रान्तिकारीका नेताहरूले कुलमान घिसिङलाई हटाउन जनतामाथि अन्याय भएको भन्दै सरकारको निर्णय तत्काल सच्याउन चेतावनी दिएका छन्। उनीहरूले विद्युत सुधारमा घिसिङको योगदान उल्लेखनीय रहेको भन्दै सरकारको निर्णयलाई दलीय पूर्वाग्रही करार गरेका छन्। प्रदर्शनको क्रममा विद्यार्थीले कुलमानलाई पुनर्नियुक्ति गर, प्रधानमन्त्री मुर्दाबाद, विद्युत सुधार केन्द्र नेतृत्व चाहिन्छ जस्ता नाराहरू लगाएका थिए। कार्यक्रममा क्रान्तिकारी विद्यार्थी नेताहरूले यदि कुलमानलाई पुनः नेतृत्वमा नल्याइए भने थप आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।